सौर्यमण्डल पढ्नुभन्दा अगाडि हामीले सूर्यको बारेमा जानकारी लिनुपर्ने हुन्छ। अब सूर्यको उमेर हेर्ने हो भने 4.5 बिलियन इयर्सको छ। अहिलेको जुन स्टेज छ सनको, त्यो चाहिँ अहिले आफ्नो हाफ लाइफमा पुगेको छ। भन्नुको मतलब अझै 4.5 इयर्सको लागि चाहिँ सनको एक्जिस्टेन्स हुन्छ। र सौर्यमण्डलमा सबैभन्दा लार्जेस्ट अब्जेक्ट, ठुलो अब्जेक्ट चाहिँ सन हो र 99.8% total mass सोलारी भएछ, यो सोलर हुनुपर्ने। सोलर सिस्टमको टोटल मासमध्ये 99.8% चाहिँ सनले ओगटेको हुन्छ, सूर्यले ओगटेको हुन्छ र बाँकीको 1.2% जुपिटरले ओगटेको छ है। अब यो पौराणिक कथाहरूमा हेर्ने हो भने ग्रिकमा सूर्यलाई हेलियोस भनिन्छ भने हिन्दू माइथोलोजीमा सूर्यलाई सूर्य र रोमन माइथोलोजीमा सोल भनेर भनिन्छ। अब सूर्यको सनको कम्पोजिसन, यसको रचना बनावट हेर्ने हो भने चाहिँ यो चाहिँ 70% हाइड्रोजनले बनेको हुन्छ र हेलियमको 20% र बाँकीको 2% चाहिँ अदर ग्यासेस हुन्छ है। यो कम्पोजिसन चाहिँ सेम रहिरहँदैन, किनभने यो हाइड्रोजन चाहिँ फ्युजनको मद्दतले चाहिँ हिलियममा चेन्ज हुन्छ र त्यहाँबाट चाहिँ एकदम ठुलो इनर्जी रिलिज गर्छ। The composition will change slowly as the sun converts hydrogen to helium in its core. अनि since its birth it has used up about half of its hydrogen in its core. यसको आधा हाइड्रोजन चाहिँ युज्ड अप भइसकेको छ। भन्नुको मतलब अझै सनको एज, सूर्यको एज 4.5 बिलियन इयर्स हो र आधा हाइड्रोजन उसले उसको फ्युल जुन छ उसले युज गरिसकेको छ। भन्नुको मतलब अर्को आधा कन्ज्युम हुनको लागि 4.5 इयर्स लाग्छ। त्यसैले टोटल एज कति हुन्छ त? लाइफ साइकल सूर्यको टोटल एज कति हुने भयो त? 9 बिलियन इयर्स। अब यसको डिफरेन्सियल रोटेसन हुन्छ। यसको एउटा क्यारेक्टरिस्टिक्स फिचर के हो भन्दाखेरि इक्वेटरमा है the surface rotates every 24.2, sorry, 25.4 days र यसको ध्रुवहरूमा चाहिँ यो 36 डेजमा परिक्रमा गर्छ है। And this odd behavior is due to the fact that the sun is not a solid body like the earth. सन एउटा सोलिड बडी होइन, यो चाहिँ एउटा मोल्टेन फर्ममा हुन्छ जहाँ चाहिँ कन्टिन्युसली इनर्जीको प्रोडक्सन भइरहेको हुन्छ। यसको कोरमा इनर्जीको प्रोडक्सन हुन्छ है। हाइड्रोजन चाहिँ हिलियममा कन्भर्ट हुन्छ प्लस इनर्जी है। त्यो इनर्जी चाहिँ कहाँ जान्छ त? त्यो कारणले गर्दा कोरको टेम्परेचर जुन छ एकदम धेरै हुन्छ है। र त्यो इनर्जी चाहिँ कन्भेन्सन जोनमा जान्छ र कन्भेन्सन जोन चाहिँ कम्पेरिटिभली चाहिँ कुलर हुन्छ र त्यसपछि फोटोस्फियरमा त्यो इनर्जी पास हुन्छ। र यो चाहिँ यसको तिनवटा इनर स्ट्रक्चर, सनको इनर स्ट्रक्चर भयो। र क्रोमोस्फियरमा चाहिँ यो चाहिँ यसको सनको एटमोस्फियर हुन्छ है। र अर्को यसको आउटर पार्ट भनेको चाहिँ कोरोना। यसलाई हामी विस्तृत रूपमा हेर्नेछौँ अहिले नै। जस्तै अघि मैले भने सनको स्ट्रक्चर, यसको the sun interior consist of the core, the radiative zone or and the convection zone है। यो कोरमा चाहिँ के हुन्छ त? The nuclear reaction occurs, fusion reaction हुन्छ है। त्यसपछि यो radiative zone where the energy travels in form of photons, त्यो इनर्जी चाहिँ फोटोनको रूपमा ट्राभल गर्छ यो रेडिएटिभ जोनमा। त्यसपछि यो कन्भेन्सन जोनमा जान्छ, is a region where the energy is carried by convection cell. त्यसपछि फोटोस्फियरमा जान्छ, which is the sun's visible surface. हामीले हेर्ने भिजिबल सर्फेस कुन हो त? फोटोस्फियर हो। र chromosphere is the irregular layer of atmosphere above the photosphere है। यसको प्रोफाइल हेर्ने हो भने average distance from the sun 149.6 million kilometer, जसलाई 1 एस्ट्रोनोमिकल युनिट पनि भनिन्छ है। सन सूर्यको केन्द्रदेखि पृथ्वीको केन्द्रको जुन दूरी छ त्यसलाई 1 एस्ट्रोनोमिकल युनिट भनिन्छ। त्यो दूरी कति छ त? 149.6, 149.6 million kilometer है। यसको सर्फेस टेम्परेचर कति छ त? 5500 degree Celsius. यसको कोर टेम्परेचर कति छ त? 15 million degree Celsius. र यसको इक्वेटरमा भएको डायमिटर कति हो? 1.4 मिलियन किलोमिटर है। यसको एप्यारेन्ट म्याग्निट्युड चाहिँ -26.7 हुन्छ। त्यसैले यो कुनै डाइरेक्टली अब्जर्भ गर्न मिल्दैन यो नेकेड आईले र यसलाई चाहिँ कुनै सेफ अथवा सोलर फिल्टर युज भएको कुनै सेफ्टी डिभाइसले चाहिँ हेर्ने गरिन्छ यसको रिसर्च अनुसन्धान गर्दाखेरि। यसको रोटेसन पिरियड पोलार ध्रुवमा यसको रोटेसन पिरियड 34 डेजको हुन्छ है। र इक्वेटरमा चाहिँ यसको रोटेसन पिरियड 25 अर्थ डेज हुन्छ। यसको मास कति छ त? अर्थको कम्पेरिजनमा हेर्ने हो भने 3,33,000 ठुलो छ, गुणा ठुलो छ अर्थको मासभन्दा है। जस्तै यो साइज कम्पेरिजन हेर्ने हो भने यो अर्थ हो भने यो चाहिँ सनको साइज। यसको लेयर्सको बारे, यसको इनर लेयरमा चाहिँ कोर, रेडिएटिभ जोन र कन्भेक्सन जोन हुन्छ। यो कोर चाहिँ सेन्ट्रल यसको लेयर हो जहाँ चाहिँ यसको टेम्परेचर कति हुन्छ त? 15 मिलियन डिग्री सेल्सियस। र यो न्युक्लियर फ्युजन भएर हाइड्रोजन एटमहरू चाहिँ हिलियममा कन्भर्ट हुन्छ प्लस इनर्जी रिलिज गर्छ है। त्यो इनर्जी चाहिँ फोटोनको रूपमा चाहिँ यो रेडिएटिभ जोनमा जान्छ र रेडिएटिभ जोनबाट चाहिँ बिस्तारै कन्भेक्सन जोनमा जान्छ। त्यसैले हामीले हेर्न सक्छौँ, यहाँ 15 मिलियन डिग्री सेल्सियस थियो टेम्परेचर, यहाँ घटेर चाहिँ 7 मिलियन डिग्री सेल्सियस र पछि कन्भेक्सन जोनमा आउँदाखेरि चाहिँ 2 मिलियन डिग्री सेल्सियस छ है। यसको आउटर लेयरमा फोटोस्फियर छ, जहाँ चाहिँ हामीले सन स्पट्सहरू हेर्न सक्छौँ। यो भिजिबल फ्रम अर्थ, यो फोटोस्फियर चाहिँ, यो लेयर चाहिँ, आउटर लेयर चाहिँ अर्थबाट, पृथ्वीबाट भिजिबल छ, देखिन्छ। र यो फोटोस्फियरमा चाहिँ यो सानो धब्बा जस्तो देखिन्छ, कालो धब्बा। यो कालो धब्बा किन देखिन्छ भन्दाखेरि यो सनस्पटको जुन एरिया जुन छ, यो चाहिँ फोटोस्फियरको एरियाभन्दा रिलेटिभली कुलर हुन्छ। त्यो कारणले गर्दा यो चाहिँ यो ब्ल्याक देखिन्छ अनि त्यो कारणले यसलाई चाहिँ सन स्पट्स भनेर पनि भनिन्छ। यो क्रोमोस्फियर चाहिँ यो फोटोस्फियरको बाहिरपट्टि एउटा इरेगुलर सर्फेस हो, जुन चाहिँ यसलाई सनको एटमोस्फियर पनि भनिन्छ है। त्यसै गरी यो ट्रान्जिसन रिजन हुन्छ बाहिर र माथिको कोरोना। यो सोलर फ्लेयरहरू चाहिँ यो क्रोमोस्फियरमा देखिन्छ। क्रोमोस्फियरमा चाहिँ यो सोलर फ्लेयर्सहरू चाहिँ देखिन्छ। यो सोलर फ्लेयर्स चाहिँ के हो भन्दाखेरि त चार्ज पार्टिकल्सहरू हो, चार्ज पार्टिकल्स है। र यो सोलर फ्लेयर चाहिँ यो अर्थको नर्थ पोलबाट हेर्दाखेरि चाहिँ यो नर्दर्न लाइट जस्तो देखिन्छ। नर्दर्न लाइट यसको नाम हो। खास यसको अर्को नाम के हो त? औरोरा बोरिलिस है। र साउथ पोलबाट यो फ्लेयर्सहरू देखियो भने त्यसलाई के भनिन्छ त? Southern lights. यो टर्महरू चाहिँ सबकन्सियस माइन्डमा राखिराख्नु होला। यसलाई अर्को नाम, यसको अर्को नाम के हो त? औरोरा अस्ट्रेलिस, USTRALIS। यो साउदर्न पोलबाट हेर्दाखेरि चाहिँ यसको ट्रिक के हो त? अस्ट्रेलिया साउदर्न पोलतिर, साउथ पोलबाट नजिकै छ है। र यो सोलर फ्लेयर जुन छ त्यो चाहिँ एटमोस्फियर, यो सनको एटमोस्फियर क्रोमोस्फियरभन्दा अलिकति माथि राइज भएर आएको हुन्छ। त्यो कारणले चाहिँ यो एउटा एक किसिमको आगो जस्तो बलिरहेको अथवा चम्किलो चार्ज पार्टिकल्स जस्तो देखिन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ यो the earth in comparison with the sun. अर्थको साइज यति छ भने सनको साइज यो रिलेटेड यति गुणा बढी छ। यो भनेको 3,33,000 टाइम्स चाहिँ बढी छ। अब यहाँ हेर्न सक्नुहुन्छ यो साइज कम्पेरिजन। अघि मैले भनेको थिएँ 99.8% जुन सोलर सिस्टमको टोटल मास छ त्यसको 99.8% चाहिँ सनले कभर गरेको हुन्छ, 99.8%। बाँकीको 1.2% जुपिटरले र अन्य ग्रहहरूले ओगटेको हुन्छ। त्यसै गरी यो मर्क्युरी सनको कम्पेरिजनमा, सूर्यको कम्पेरिजनमा बुध ग्रह यति सानो छ। त्यसै गरी शुक्र ग्रहको साइज हेर्नुहोस्, त्यसै गरी अर्थको, पृथ्वीको हेर्नुहोस्, मङ्गल ग्रहको साइज हेर्नुहोस्। र एस्ट्रोइड बेल्ट्समा भएको यो सिरिज, यो चाहिँ ड्वार्फ प्लानेट्स, यसको बारेमा हामी विस्तृतमा पढ्ने नै छौँ। त्यसै गरी यो जुपिटर्स र जुपिटर्सको यो मुनहरू भयो, नेचुरल सेटेलाइट्सहरू, उपग्रह, प्राकृतिक उपग्रहहरू। त्यसै गरी स्याटर्न र स्याटर्नको प्राकृतिक उपग्रहहरू भए, युरेनसको प्राकृतिक उपग्रहहरू यी भए, त्यसैले नेप्ट्युनको भए, अनि क्युपर्स बेल्ट अनि प्लुटोइड्सहरू, यो पनि ड्वार्फ प्लानेट्सहरू हुन्, ड्वार्फ प्लानेटहरू है। त्यसपछि अरू एक्स्ट्रा सेलेस्टियल बडिजहरू भयो।